मन्दिर सब भत्काइदिन्छु, जलाइदिन्छु भन्छ। त्यो भाते रानीको भाते साला, त्यो भातेलाई मैले भेटेँ भने यसलाई एकै सटमा ढालिदिन्छु। त्यो मठ मन्दिर भत्काउँछु जलाउँछु भन्छ नि। गणतन्त्र भन्ने नै छैन क्या, सिद्धियो। अस्ति जेनजीको आन्दोलनदेखि गणतन्त्र सिद्धियो। अब गणतन्त्र होइन, बालेन सरकार हो। अब यस्तो नेता नेपालमा पहिलोचोटि भेटेको हामीले बालेन सरकार।
तपाईँले नयाँ खुलासा गर्नुभयो नि बालेन शाहले राजा ल्याउँछ भनेर।
ल्याउनु पर्यो नि, उहाँले ल्याउनुहुन्छ भनेर त भोट हालेको, न त किन हाल्न पर्थ्यो र। घन्टी राम्रो छ, एकदम राम्रो गरेको छ घन्टीले, दुनियाँ राम्रो हुँदैछ, अब विकास हुन्छ। बालेन सरकारले अब राम्रो गर्नुहुन्छ, सबैको नेपाली दाजुभाइहरूको मन बुझ्नु भएको छ उहाँले। अझ उहाँले बालेन शाहले चाहिँ नि राजा ल्याउनु भयो भने उहाँले 5 वर्ष होइन 10 वर्षसम्म उहाँले चाहिँ टिकाउनुहुन्छ, 10 वर्षसम्म। राजाको आन्दोलनमा आउँदाखेरि मलाई चाहिँ नि भिरलान्तीहरूले लुटे, मलाई पछाडिबाट लुटे, घचारे, घचारेर म लडिसकेपछि लुटे तिनीहरूले। तर लुटे पनि मलाई चाहिँ नि नेपालको दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले साथ सपोर्ट माया गरिदिनु भयो। कसैले जुङ्गा पठाइदिनु भयो, कसैले टोपी पठाइदिनु भयो। गएर म मेरो पैसा चाहिँ नि उठ्यो बाबु। विज्ञापन गरेँ, साडीको विज्ञापन गरेँ, कुर्ता सुरुवालको विज्ञापन गरेँ, सोफा हबको विज्ञापन गरेँ, मैले पैसा चाहिँ उठ्यो बाबु।
दाइ नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार बाबु, हजुरलाई मुरी मुरी धन्यवाद छ बाबु।
तपाईँ अहिले माइतीघरमा हुनुहुन्छ नि, हातमा झन्डा पनि छ, खास के हो दाइ आज?
आज हाम्रो चाहिँ नि गणतन्त्र दिवस रहेछ, अनि हामी गणतन्त्रको चाहिँ विरोधमा आएको बाबु।
गणतन्त्रको विरोध? गणतन्त्र त तपाईँको यता टुँडिखेलमा मनाउने हो नि दाइ, माइतीघरमा किन?
हो, यहीँ माइती घरमा बसेर गणतन्त्रको विरोध गर्न आएको। यो गणतन्त्रले धेरै राम्रो काम गरेन, भ्रष्टाचारै भ्रष्टाचार भयो, एकदम भ्रष्टाचारै भ्रष्टाचार भयो गणतन्त्रमा। गणतन्त्र कुहिसक्यो। अनि त्यही भएर हामी चाहिँ राजा चाहियो हामीलाई। राजा आएसम्म नआएसम्म हामी यो माइती घर नछोड्ने बाबु।
राजा त दाइ तपाईँले पहिला पनि माग्नु भएको थियो राजा आउनुपर्छ भनेर होइन, फेरि पनि गणतन्त्रकै दिन तपाईँले राजा माग्दै हुनुहुन्छ।
हजुर
यो तपाईँको जुन कार्यक्रम छ नि आज,
हजुर हजुर।
आज राजा आउँछ त दाइ? अनि
राजा त हामीले सबै जनता मिलेर, जनता एक भएर, हाम्रो सबै दाजुभाइहरू एक भएर चाहिँ नि राजा ल्याउनु पर्छ। राजा नआएसम्म यो देश विकास हुँदैन। पहिला पनि प्रचण्डले त्यत्रो सत्ता चलायो, अहिले केही काम लागेन। राजाको विरोध गरेर चाहिँ सत्ता टिकाउँछु भन्ने उसको धारणा हो नेताहरूको। सत्ताको यिनीहरूले राजालाई गाली गरेर अब भोट जितिँदैन अब भन्न चाहन्छु बाबु।
आज गणतन्त्रकै दिन चाहिँ तपाईँले किन चाहिँ विरोध गर्नुभयो त? हिजो अस्ति पनि विरोध गर्दै आउनु भएको, आज चाहिँ के छ त्यस्तो फरक?
आज चाहिँ हजुरको अब गणतन्त्रको दिवस पनि पर्यो। अब गणतन्त्र दिवस हामीलाई मन परेन होइन, लुटमार हिंसा आतङ्क मचाइसके, भ्रष्टाचार भयो, त्यही भएर हामीलाई राजा चाहियो भनेर विरोध गर्न आएको बाबु।
तपाईँको जुन एउटा राजा आउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दाखेरि तपाईँमाथि एउटा घटना पनि घटाएको थियो, सिक्री हराएको थियो तपाईँको होइन?
हजुर बाबु।
अहिले यो समयसम्म आउँदाखेरि सिक्रीको बारेमा के छ?
राजाको आन्दोलनमा आउँदाखेरि मलाई चाहिँ नि भिरलान्तीहरूले लुटे, मलाई पछाडिबाट लुटे, घचारे, घचारेर म लडिसकेपछि लुटे तिनीहरूले। तर लुटे पनि मलाई चाहिँ नि नेपालको दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले साथ सपोर्ट माया गरिदिनु भयो। कसैले जुङ्गा पठाइदिनु भयो, कसैले टोपी पठाइदिनु भयो। गएर म मेरो पैसा चाहिँ नि उठ्यो बाबु। विज्ञापन गरेँ, साडीको विज्ञापन गरेँ, कुर्ता सुरुवालको विज्ञापन गरेँ, सोफा हबको विज्ञापन गरेँ, मैले पैसा चाहिँ उठ्यो बाबु।
त्यो चाहिँ एक खालको तपाईँलाई आन्दोलनमा आएर फाइदा जस्तो नि भयो त है?
आन्दोलनमा आएर फाइदा त राजा नआएसम्म मलाई फाइदा त हुन्न, त्यही पनि अब चाहिँ नि फाइदा त भएन। एउटा सिक्री हराएको थियो 3.5 तोलाको, मैले 3 तोलाको सिक्री बनाएँ।
तर घाँटीमा त देखिँदैन नि दाइ सिक्री, किन नलाउनु भएको र कि फेरि पनि हराउँछ भन्ने डर भयो दाइ?
बाबु फेरि आएर फेरि लुट्ला भनेर मैले नलगाएको बाबु, अलि गोली लगाएको छु।
आज कार्यक्रममा आउँदा मात्रै नलाउनु भएको, घरमा चाहिँ लाउनुहुन्छ?
लाउँछु बाबु, म घरमा बस्दा त लाउँदिनँ, बिहेमा पार्टीमा चाहिँ लाउँछु बाबु।
अहिले चाहिँ कति तोलाको छ दाइ सिक्री?
अहिले 3 तोलाको छ बाबु,
सिक्री त बढेछ नि, पहिला 1.5 तोला थियो, अहिले 3 तोला पुर्याउनु भएको छ होइन?
3.5 तोला थियो बाबु। हजुर, अनि ट्याक्क 3.5 तोला चाहिँ भएन, 3 तोला चाहिँ ट्याक्कै भयो।
ठ्याक्कै पुर्याउनु भयो तपाईँले? ठ्याक्कै भयो।
भयो बाबु, भयो।
आज चाहिँ खोलेर आउनुभयो?
हजुर।
आज खोलेर आउनुभयो तपाईँले?
आज खोलेर आएको। राजाको आन्दोलनमा चाहिँ नि मारेर, मान्छेहरू मारेर मेरो सिक्री पनि हरायो, मान्छे पनि मऱ्यो, अन्याय अत्याचारै गरे तिनकुनेमा।
ऊ हान्यो, टियर ग्यासहरू हानेर दुनियाँ गर्यो। त्यस्तै हुन्छ, राजालाई मान्छे मार्यो भने राजालाई मान्छे मारेर साम्य भयो नि 2-4 दिन, त्यस्तै हुन्छ भनेर आन्दोलन, जेनजी आन्दोलनमा त्यसै गरेका हुन्। यो साम्य भइहाल्छ, साम्य भइहाल्छ भनेर गोली हानेका हुन्। अब साम्य भएन, हामी बुढा बुढा थियौँ र अलिकति हच्क्यौँ, युवा युवा केटाहरू, जेनजी केटाहरू डराएनन्, सत्तै चेन्ज भयो, राम्रै भयो। अनि त्यतिखेर गोली पनि भेटाएको।
तपाईँको आक्रोश चाहिँ पहिलाको सरकारसँग हो?
हजुर,
तपाईँको आक्रोश चाहिँ पहिलाको सरकारसँग हो?
म आक्रोश भनेको काङ्ग्रेस, एमाले, माओवादीसँग हो मेरो चाहिँ आक्रोश, तिनै दलहरूसँग।
अहिलेको राप्रपा तपाईँलाई कस्तो लाग्छ? रासोपा कस्तो लाग्छ अहिलेको?
ए अहिले घन्टी हो, घन्टी राम्रो छ, एकदम राम्रो गरेको छ घन्टीले, दुनियाँ राम्रो हुँदैछ, अब विकास हुन्छ। बालेन सरकारले अब राम्रो गर्नुहुन्छ, सबैको नेपाली दाजुभाइहरूको मन बुझ्नु भएको छ उहाँले। अझ उहाँले बालेन शाहले चाहिँ नि राजा ल्याउनु भयो भने उहाँले 5 वर्ष होइन 10 वर्षसम्म उहाँले चाहिँ टिकाउनुहुन्छ, 10 वर्षसम्म।
उहाँ त गणतन्त्रवादी हुनुहुन्छ नि त, कसरी उहाँले राजा ल्याउनुहुन्छ?
होइन होइन, उहाँ गणतन्त्रवादी, गणतन्त्र भन्ने नै छैन क्या, सिद्धियो। अस्ति जेनजीको आन्दोलनदेखि गणतन्त्र सिद्धियो, अब गणतन्त्र होइन बालेन सरकार हो। अब
तपाईँ बालेन सरकार मान्नुहुन्छ कि राजा सरकार मान्नुहुन्छ? राजा चाहनुहुन्छ तपाईँ?
राजा चाहन्छु, चाहनु त राजा चाहन्छु।
राजा चाहनुहुन्छ? अनि तपाईँले भनेअनुसार त एउटा रासोपाले पनि राम्रै काम गरिरहेको रहेछ नि त होइन?
हजुर,
रासोपाले पनि राम्रै काम गरिरहेको रहेछ, रासोपा पनि तपाईँलाई मनै पर्ने रहेछ, फेरि राजा नै चाहिने तपाईँलाई?
मनपर्छ, राजा नै चाहिन्छ। राजा नभएसम्म देशमा अभावी मेन मान्छे भएन भने देशमा आतङ्क मचिन्छ। हिन्दू राष्ट्र खारेज भयो, हिन्दू राष्ट्र खेर गयो। हेर्नुहोस् त, अहिले निरपेक्ष राष्ट्र भनेर चाहिँ नि विदेशीहरूले चाहिँ नि एनजी सेनजीहरूले गरेर उहाँ चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ नि गरिबहरूलाई चाहिँ नि गरिबहरूलाई क्रिस्चियन बनाइरहेछ। अनि हाम्रो खुसबु ओलीले पनि भन्नुभएको थियो, खुसबु ओली बहिनीले, उहाँले पनि चाहिँ उहाँले चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ होइन, क्रिस्चियनहरू परिचालन भइसक्यो अनि मुस्लिमहरू परिचालन भइसक्यो, यो नेपालमा चाहिँ नि हिन्दू राष्ट्रको देशमा चाहिँ नि राम्रो कुरा गर्ने मान्छेलाई गाली गर्नुहुन्छ त हुन्न नि त। अनि एउटा फेरि भाते, एउटा भातेले मठ मन्दिर जलाउँछु भन्दैछ, त्यो भातेलाई मैले भेटेँ भने यसलाई एकै सटमाङमा ढालिदिन्छु, त्यो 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 मठ मन्दिर भत्काउँछु जलाउँछु भन्छ नि,
कसले त, कसले यसो नाम भनिदिनु न।
नाम त थाहा भएन, अस्ति मैले न्युज हेरेको, त्यसको न्युज हेरेको, धर्म के मठ मन्दिर सब भत्काइदिन्छु जलाइदिन्छु भन्छ त्यो भाते राणीको भाते साला।
होइन त, मुख नचढाउ त ल, मिडियामा मुख नचढाउ है।
त्यसले त्यसो भन्नुहुन्छ? हिन्दू धर्मलाई त्यसो गर्नुहुन्छ बाबु? हिन्दू धर्मलाई हेप्नुहुन्छ त्यसले? त्यसलाई मैले च्यालेन्ज दिन्छु, म त्यसलाई मैले भेटेँ भने त्यसलाई ठिक पार्छु, म छोड्दिनँ त्यसलाई, धर्म संस्कृति मास्नेलाई छोड्दिनँ म त्यसलाई।
तपाईँ छोड्नुहुन्न। तर तपाईँको त्यो भनौँ न मस्जिदहरू, तपाईँको चर्चहरू पनि ढल्यो नि त दाइ,
ढल्न त हिन्दूको पनि ढलिरहेछ नि मन्दिरहरू, चर्च पनि ढल्यो, मुस्लिम पनि ढल्यो, हिन्दूहरूको पनि ढलिरहेछ नि, गुम्बा ढले, त्यस्ता त्यस्ता ढलिरहेछ त।
गुम्बा ढले, गुम्बा ढले, तर मन्दिर चाहिँ ढल्नु भएन दाइ, तर मन्दिर चाहिँ ढल्नु भएन।
हजुर, मन्दिर किन ढल्ने? हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्रमा चाहिँ नि मन्दिर सन्दिर ढल्दै ढल्दैन नि, कहाँ ढल्छ भन्न चाहन्छु। त्यो एउटा त्यसलाई चाहिँ ठिक पार्छु, त्यसलाई
तपाईँले वान्टेडमा राख्नुभएको छ उहाँलाई,
मेरो तर्फबाट उसलाई वान्टेड छ, एकदम वान्टेड छ त्यसलाई।
भेट्नुभयो भने के गर्नुहुन्छ दाइ?
त्यसलाई भेट्यो भने एक चर्कन गालामा हान्छु। धर्म संस्कृतिलाई त्यसले हेला गर्ने, हाम्रो देशको धर्म संस्कृतिलाई हेला गर्ने, आधै हाल्ने त्यसलाई त।
हातै हाल्ने दाइ?
त्यसले धर्म संस्कृति मास्छ भने त्यसलाई पनि ठिक पार्छौँ हामी भाइ।
जस्तो अहिले बालेन सरकारलाई पनि तपाईँ व्यक्तिगत केही कुरा बुझौँ न होइन, तपाईँले राम्रो छ भन्नुभयो, फेरि बालेन सरकारले राजा ल्याउँछ भनेर पनि तपाईँले विश्वास गर्नुभएको छ।
हजुर हजुर,
खासमा बालेन शाह तपाईँलाई चाहिँ कस्तो लाग्दो रहेछ?
बालेन शाह मलाई एकदम गुड लाग्यो। पहिला मेयर हुँदाखेरि पनि मलाई चाहिँ नि अन्धबात लिन आउनु भएको छ पत्रकारहरूले, बालेन सरकार प्रधानमन्त्री बन्छ कि बन्दैन, जित्छ कि जित्दैन भन्नुहुन्थ्यो। ए प्रधानमन्त्री बन्नुहुन्छ उहाँ, तर चाहिँ नि राजा ल्यायो भने 10 वर्ष टिक्छ, 20 वर्ष टिक्छ,
10 वर्ष ठिक छ।
टिक्छ, राजा ल्यायो भने टिक्छ, कोही माइको लालले हलाउँदैन। यस्तो नेता नेपालमा पहिलोचोटि भेटेको हामीले बालेन सरकार।
तपाईँले नयाँ खुलासा गर्नुभयो नि बालेन शाहले राजा ल्याउँछ भनेर।
ल्याउनु पर्यो नि, उहाँले ल्याउनुहुन्छ भनेर त भोट हालेको, न त किन हाल्न पर्थ्यो र।
जस्तो एउटा कुनै एउटा आधार बताइदिनु न, बालेन शाहले यो कारणले गर्दा चाहिँ राजा ल्याउन सक्छ भनेर।
बालेन सरकार ए राजा कसरी ल्याउनु पर्यो भने हजुरहरूको चाहिँ नि सबै जनताहरूलाई भनेर होइन, प्रधानमन्त्रीले जे भने हुन्छ नि त, प्रधानमन्त्री बालेन सरकारले राजा ल्याउनु पर्यो भन्नुभयो, जनताहरूलाई चाहिँ नि जनताहरूसँग सल्लाह लिनु पर्यो, जनताहरूले के भन्छन् त्यसमा मान्न पर्यो नि। त्यही भएर राजा आयो भने बालेन सरकारको 10 वर्ष ट्याक्कै।
आज जस्तो भनौँ न गणतन्त्रवादी र राजावादी एकै ठाउँमा भयो भने चाहिँ के हुन्छ होला दाइ? जस्तो टुँडिखेलमा आज गणतन्त्रवादीले कार्यक्रम गर्दैछ होइन, यता राजावादीले कार्यक्रम गर्दै हुनुहुन्छ, गणतन्त्र मुर्दाबाद भन्दै हुनुहुन्छ होइन, राजतन्त्र जिन्दाबाद भन्दै हुनुहुन्छ, एकै ठाउँमा राजतन्त्र गणतन्त्रवादी भयो भने माहौल कस्तो होला दाइ?
हजुर भनेको छ, सबै नेपाली दाजुभाइ हो, गणतन्त्रको पनि नेपाली दाजुभाइ हो, राजावादी पनि नेपाली दाजुभाइ हो होइन, दाजुभाइ हो। सँगै भेट भए पनि झगडा सगडा पर्दैन। मेन मान्छे हो टाउके, तिन टाउके हो क्या, त्यो तिन टाउकेले बिगार्ने हो क्या जनतालाई।
तिनवटा कि भन्नाले दाइ
प्रचण्डे, शेरबहादुर, केपी ओली अनि यिनीहरू हुन् क्या।
शेरबहादुर त छैन नि दाइ अहिले त, अनि विदेशमा छ त शेरबहादुर, के गर्ने होला हौ?
त्यो विदेशमा गएर बसिरहनु भएको छ, अब पछि ल्याउँछु ल्याउने भनेको छ क्यारे।
कसले राजाले ल्याउला कि अब अहिलेको सरकार लिएर आउला त शेरबहादुरलाई?
अब त्यतिखेर प्रचण्डले चाहिँ ठुलो काम गरी मैले राजा हटाएर ठुलो काम गरी भन्ठानेको थियो, अहिले चकनाचुर भयो। अब राजाको लागि गाली गरेर चुनावमा जित्छु भन्नु बेकार हो। अब राजाको नाम लिएर चुनाव जित्छु भन्नु बेकार हो। अब जनताले बुझिसके, आयो जनताले के हो कसो हो भने सब बुझे, बालेन सरकारलाई भोट हालिदिए, जिताइदिए।
मलाई ठ्याक्कै भनिदिनु के दाइ, राजा कहिले आउँछ? अब धेरै भयो त राजा आउँछ आउँछ भनेको, कहिले आउँछ ठ्याक्कै भनिदिनु पर्यो।
राजा त अब कहिले आउँछ कहिले आउँछ त्यो थाहा भएन। हाम्रो चाहिँ नि जारी छ, जतिखेर जनता एक हुन्छन् त्यतिखेर राजा ल्याउँछन्, जनताले ल्याउने हो राजा।
राजा ल्याउन लागि तपाईँ 24 घन्टा 12 महिना 12 काल तयार हुनुहुन्छ तपाईँ?
म राजाको लागि 24 घन्टा 12 महिना माइती घरमा आएर बसिरहन्छु।
कस्तो खालको एक्सर्साइज गर्नुहुन्छ, कस्तो खालको कसरत गरिरहनु भएको छ राजा ल्याउनलाई?
अब मैले के कसरत गर्नु होइन, अब मभन्दा ठुल्ठुलो मान्छे छ नि त, म त अब चाहिँ अस्ति सिक्री हराएर मात्रै भाइरल भएर मात्रै मेरो नाम आयो, न त मलाई कसले बोल्थ्यो र।
एउटा तयारी त होला नि। हो, तपाईँको व्यक्तिगत भूमिका चाहिँ के रहन्छ राजा ल्याउनुमा भन्नु त?
मेरो व्यक्तिगत भूमिका रहन्छ राजा ल्याउनलाई चाहिँ नि सबैजनालाई साथीहरूलाई बोलाएर ल्याउँछु, दुई तिनजनालाई बोलाएर ल्याउँछु, आफै सक्दो गर्छु।
हजुर, जम्मा 2-3 जना दाइ?
मैले त मोटरसाइकलमा धेरै अट्दैन नि त, जबरजस्ती तिनजना भए पनि लिएर आउँछु।
हजुर।